प्रैति लाने जुट बनाउनु जाली। यहाँ हेर्नु, साङ्जासुले चाहिँ यसको उयो जाली बनाउनु लागि राखेको, यो सुकाएको।
त्यो जालीको पनि अब लु हो, उहाँ चाहिँ भर्खर आउनु भएको देख्नु भएको अचम्म मान्नु भइरहेछ त्यो देखेर।
यहाँ हेर्नु नि के मजा मजा कि कत्रो कत्रो हेर्नुहोस्। खानु मन पऱ्यो नि, के गर्नु अब घाँटीकोले गर्दा अमिलोहरू अलिक खानु हुँदैन, साँधेर कस्तो खानु मन पऱ्यो हेर्नुहोस्। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो। आज पनि अब मङ्गलजुङमै छु होइन, लोसरको नेक्स्ट डे हो होइन। आज पनि मैले फेरि अर्को अब आज चाहिँ अर्को आगोहरूको घरमा छ, म आजको पनि फेरि भ्लग बनाइरहेको छु। अनि अब म उता मङ्गलजुङमै छु। अब आज चाहिँ यहाँनिर 3 घरमा लोसर छ, त्यो खाएर अब भोलि चाहिँ हामी उता मिरिक फर्किने। अनि सो त्यही भएर मैले आज पनि बिहानदेखिको भ्लग स्टार्ट गरिरहेको छु। यहाँ के केहरू सबैजना कसो कसो के के गर्दैछ त्योहरू पनि म देखाउने छु हो। अनि हिजोको भन्दा चाहिँ अलिकति दिन पनि तातो भइरहेको छ आज चाहिँ हो। अनि अनिन्दो बेसी अब हुन्छ नि, अब ढिलो सुतै अब रमझम झ्याउ झ्याउ भेट सबैजना भेट भएपछि त त्यस्तै हो, सुतै नै ढिलोहरू हुन्छ हो। गफहरू अब हिजो त यहाँ त्यस्तै हो, 11-12 बजेको। सो त्यही भएर आँखाहरू अब अनिन्दो भएर कस्तो भइरहेको छ नि, उठेर बिहानै मैले अब भ्लग स्टार्ट गरिरहेको छु। सबैजनाले के के गर्दैछ त्यो पनि मैले देखाउँदैछु, सो हेर्नुहोस् न ल। खानालाई कन्ट्रोलले दिएर नबढेको हौ, अलिक बेसी दिनासु डराउँदो रहेछ अन्त हो त,
हिजो चाहिँ गजबले पायो होला।
त्यही भएर खाना। यो स्नेक प्लान्ट चाहिँ यो चाहिँ माइलेङ्गीले हो, मिरिक लानुहुन्छ अरे, यो आगोले उयो गरिदिनु हुँदैछ हो, यो आङ्गीले लाने। अनि एकजनाले चाहिँ कुन लाने खै स्नेक प्लान्ट तिम्रो हौ खै?
अङ्कलले बनाइदिँदैछ।
ए
हार्ट उयो हुन्छ अरे नि त, कुकुरहरूले बेसी खायो भने चर्बी मासुहरू उयो
स्नेक प्लान्टहरू चाहिँ यहाँ छ कि, तर बिना बर्डरको रहेछ हौ यो। मलाई मेरोमा माथि भएको चाहिँ भाइ पानी दिइहाल त्यसलाई। यहाँ पनि छ स्नेक प्लान्ट, हेर्नुहोस् है केमा रोपेको रहेछ, राइस कुकरभित्रै। यहाँ हेरिहाल्नुहोस् गाइस हो, मजाले राइस कुकरमा रोपेको। अनि पानी खाएको हेर यसले।
तिर्खा लागेछ त्यसलाई पनि।
मलाई त्यो एउटा त्यो 100 रुपियाँ गोटाको ल्याइदिए भनेको थिएँ, त्यो उयो एक प्याकेट होइन हौ, त्यो बिस्कुटको प्याकेट क्या।
ल हेर पुरा तिर्खा लागेको रहेछ।
अनि साथीहरू होइन, यो चाहिँ नि, यो चाहिँ टोटोलाको फुल हुन्छ नि, त्यसको बोट हो यो चाहिँ हो। यो चाहिँ डल्लै यस्तो यी दापमै छ हो। यो चाहिँ छिप्पिपछि चाहिँ फलेको टोटोलाको फुल, ए यो फुलेर चाहिँ फलिरहेको छ हो। अनि यहाँ हेर्नुहोस् यी सन आज चाहिँ अलिकति वेदर हिजोको भन्दा चाहिँ राम्रो छ, गरम भइरहेको छ हो। अनि हिजोको भाँडाहरू चाहिँ हेर्नुहोस् नि, हिजोको भाँडाहरू चाहिँ यहाँनिर हाम्रो दुईजना छोरीहरूले धुँदैछ, यता हेरिदिनु पर्यो। गुड, दुईजना गुड गर्लहरू छ है हाम्रो छोरीहरू एकदम। यहाँनिर हाम्रो यहाँनिर अब यो ल एउटै कलरको छ त यो कुखुरा त, कोइलर हो कि उयो ब्रोइलर हो कि घरेलु हो यो कुखुरा? हाँसु कसको कुखुरा नि त एउटै कलरको छ त। अनि साथीहरू यहाँ हेर्नुहोस्, यी आभाकाडोको बोटहरू यहाँनिर छ, यहाँनिर अम्बकको रुखहरू, सुन्तलाको त सिक्रिक्कै रहेछ, ऊ माया लाग्दो हो, यस्तो भइरहेको छ। फेरि यहाँ हेर्नुहोस् कि यो के पो यसको जुट बनाउँछ नि, के भन्छ यसको, यसको ए यार ए प्रैति लाने जुट बनाउनु जाली। यहाँ हेर्नु, साङ्जासुले चाहिँ यसको उयो जाली बनाउनु लागि राखेको, यो सुकाएको।
त्यो जालीको पनि अब लु हो, उहाँ चाहिँ भर्खर आउनु भएको देख्नु भएको अचम्म मान्नु भइरहेछ त्यो देखेर।
मेरो युट्युब फ्यामिलीहरूलाई देखाइदिएको, यहाँ हेर्नुहोस् को कोलाई जरुरी छ लु आउनुहोस् यहाँनिर। यसको जुट अब यो त सुकाएर चाहिँ ढाडमा माझ्ने।
कराएको मन जान्थ्यो चाहिँ।
ए ठुलो अङ्कललाई लु यो एकदम भाती जाँडे यहाँ। यी तपाईँहरूलाई कस्तो खै गन्ध सुँघौँ एकताल।
मिठो रहेछ त, म अलिकति चिनी हालेर खानु।
साथीहरू लु आउनुहोस् है यहाँ भाती जाँड खानु यहाँनिर।
कसले खाने हो मिठो।
यी को कोले खाने यी यसरी। अब हामी त्यो जुस बनाएर खाने हो, सट्टै बिहान ठन्डा भएर बस्ने।
ला योपालि तोङमा खाइन्न है।
थोङ्बा खाइन भन्दैछ। अब बिहानै टन्न भएर बस्ने हो गाइस। अब गाउँ यहाँ यता अब आएपछि त अब यस्तो त खानै पर्यो हो।
समाजको दिइहाल्ने हो, अर्को ल्याउनु।
लु अब चाहिँ हामी यसको चाहिँ एकदम जुस बनाएर खाने हो गाइस।
7 बजी जानुपर्छ नि त कि।
तपाईँ त सब्जी मात्रै खाएको ठुल्याङ्गी, रोटी थिएन?
छैन रहेछ।
बिचरा बुढी मान्छेलाई छैन, सबै खाइसक्यौँ हामीले। सानो खालके यो रोज हो, यो चाहिँ अब सानो सानोवाला हेर्नु न, कस्तो राम्रो कलर है यो पिङ्क, मजाको हेर्नु न। मजाले यहाँनिर कोपिलाहरू पनि हानेर हेर्नु नि क्या मजाको भइरहेको रहेछ यहाँनिर। माइलाङ यो चाहिँ केले खाने फुरू हौ? के खाने फुरू यो सानो चाहिँ?
कुन त नि हौ अब।
चढाउने
के केहरू चढाउने होला,
त्यो त लासेङ छोसामको पो होला यो है, यो त
केटाकेटीहरूको खेलाउन आउँछ त है।
सानो हौ।
चारवटा कतिवटा थियो त।
सुप खाने। लु बिहान जुस खान आँटेको हामीले चाहिँ एकदम लोकल जुस, लोकल यो चाहिँ एकदम
लोकल जुस अर्ग्यानिक।
अर्ग्यानिक जुस यो चाहिँ एकदम है। उयो के भन्छ यो कोदोको त होइन, यो उयसको जुस हो के पो, भाती जाँडको जुस है यो एकदम हामी लोकल एकदम यो त अब प्योर अर्ग्यानिक हो। लु खानुहोस् त आप्पा, कस्तो भयो टेस्ट गर्नु त,
टेस्ट गर्नु ठुलो लगाएको छ।
टेस्ट गर्नु न, टेस्ट गर्नु त कस्तो भएछ?
Organic juice.
राम्रै भएछ।
ए गाइस यस्तो अलिकति घाम छ, यस्तो घाममा चाहिँ यो खाँदा चाहिँ अब है लोसर बनाएर बिहानदेखि बस्नुपर्छ।
कति महिना भएको पो यो त छिप्पेको
खै
छिप्पेको।
माछा नि जो यो त।
है ल त म एक चम्चा खाउँ।
मैले त एप्पल।
गाइस म पनि है
यो झन् छिप्पेको होला।
छिप्पेको छ,
गुलियो रहेछ त,
गुलियो छ छिप्पेको।
चिनी पनि हाल्यो होला नि त झन्।
दामी हौ त।
चिनी पो हालेँ नि त मैले।
तर यो कलिलो कलिलो रहेछ कि।
एप्पल हालेनौ?
उयो अङ्कलको मात्रै हाल्यो।
कहाँको कलिलो हुने, कहिले पकाएको भुलन गएकोले झन्।
होइन गुलियो त उयोले होला, मिठो चाहिँ मिठो रहेछ।
खाने चाख्ने बढी भाउजू चाख्ने।
म त खान्न, मैले खानु हुँदैन नि भाती जाँडको त
मिठो मिठो भएको छ।
टेस्टी रहेछ नि त। त्यो
खानु हुँदैन।
ए एकिनालाई यो बनाइदिनु भएको, कस्तो मजाको बनाइदिनु भएको छ त। औ एकिन यत्रो लानु सक्छौ? यहाँ र मजाले बनाइदिनु भएछ आगोले।
त्यही माथि ढुङ्गा पनि लगाइदिएछ गरौँ।
त्यही त होइन, मजाले बनाइदिनु भएछ हौ आगोले। म मन त परेको थियो नि, अब छैन होला। एउटा बनाइदिनु न यस्तै बुझ। मेरो चाहिँ बर्डरवाला छ कि प्लेनवाला बनाइदिनु न आगो, मलाई पनि यस्तै एउटा। ऊ यसको देख्दा त लोभ पो लाग्यो, लोभ पो लाग्यो भनेको नि। यहाँ यो एकिनाले लाने, यो माइल्याङ्गीले लाने हो। अब मैले चाहिँ के लानु? यो मैले हिजो पनि तपाईँहरूलाई देखाहालेको छु। यी तरुल उसिनेर खानुपर्छ यो चाहिँ काटेर।
यो लान्छ पानी पाइने।
होइन यो माइल्याङ्गीले लान्छ यो चाहिँ हो, मलाई आगोले बनाइदिनुहुन्छ नि। यो चाहिँ के पो आगो, यसलाई चाहिँ के भन्छ?
Bird nest.
ए बर्ड नेस्टहरू हेर्नु न के मजाको। यो नेस्ट उयो जस्तो हुँदो रहेछ नि त, यो मजाको यस्तो हुन्छ नि अब यस्तो प्रकारको त्यो। हौ सो साथीहरू होइन रेडी पनि म भइसकेँ हो। आजको मेरो आउटफिट चाहिँ यहाँनिर कुर्ता छ। अनि हेर्नुहोस् न कपालमा चाहिँ मैले यो खालके लगाएको नि त कि, त्यही भएर चाहिँ अलिकति यस्तो यस्तोमा त स्याप्पै भएको जस्तो भयो। यी मेरो इयरिङ म्याचिङ भयो त। नानी मेरो एक दुईवटा फोटो बनाइदेऊ न, न त नानी। अब मेरो चाहिँ यो आजको आउटफिट हो गाइस। यहाँनिर चाहिँ हेर्नुहोस् कि यो पनि यस्तो पनि यस्तो भएको छ, कस्तो लाग्यो होइन? रेडी भइसकेँ, अब हामी निस्केको गएको अब चाहिँ हो। यो त अहिले चाहिँ हामी यहाँनिर आगोहरूकोमा टिका लाउन आइरहेको छौँ हो सबैजना। हाम्रो सामिया ज्वाइँहरू पनि छ यहाँनिर हो, सबैजना छ। सो साथीहरू हामी ज्वाइँ र म चाहिँ छाङ्गो लिँदैछु है यहाँनिर एकदम ज्वाइँसँग बसेर खाँदैछु हो। यहाँनिर अरूहरूले को कोले खाँदैछ है? ए तैँले पनि खाँदैछस्? मिठो रहेछ छाङ्गो चाहिँ। यो होइन घिउसरीको। अब यो चाहिँ एकदम खाने हामी दामी।
यो चाहिँ के होइन गाइस, यो चाहिँ घिउ झरेको अरे हो, घिउ।
मजाले ठन्डाले घिउ अड्केको बुझी जाम्नेको दामी रहेछ।
अब माथि बस्नु नि त तल बेसी झ्यामिएर। हेलो गाइस, होइन म चाहिँ रिल्स बनाउनु लागि चाहिँ अलिकति तल बाटोमा आइरहेको छु हो। एकदम रेडी भएर चाहिँ गाना बजेको छ, उयो जस्तो लाग्यो है। अनि रिल्स बनाउनु लागि चाहिँ म यहाँनिर रोडमा आइरहेको छु कि अब एउटा रिल्स बनाएर चाहिँ अब हामी चाहिँ फर्केको। मेरो क्यामेराम्यान हुनुहुन्छ एकदम रिङसल नाना।
Hi guys.
अनि जाँदैछु हो, बहिनीले बनाइदिएको छ, उसले बनाइदिएको छ मेरो रिल्स। अब कुर्तामा चाहिँ आएको बेलामा रिल्स बनाइहालेको। अनि भोलि चाहिँ हामी ब्याक हुने नि त घर, सो त्यही भएर हो। अब चाहिँ हामी हेर्दै हेर्दै जाने है। ल, यहाँ हाम्रो एकदम आजको क्यामेराम्यान चाहिँ यहाँ रिङसल नाना हुनुहुन्छ। एकदम रिङसल नाना चाहिँ दामी बनाउनुहुन्छ हो। हामी दुईजना चाहिँ यहाँ रिल्स बनाउन आएको थियौँ यहाँ बाटोमा हो। अब चाहिँ जाँदैछु, अलिकति भए पनि अब मेरो रिल्सको इच्छा पुरा चाहिँ भयो। आया सेसै भयो तलबाट आएको। हाम्रो नानीहरू चाहिँ यहाँनिर ऱ्याकेट खेल्नुमा सबैजना बिजी छ है। लु हेलो, के भयो? यहाँ पर चाहिँ अघिदेखि देखेको यहाँ बसेको छ भन्नु नि, कति घन्टा भयो यहाँ बसेको? ल साह्रो भन्यो म आएको। यहाँ हाम्रो आगो अनि भाइहरू चाहिँ एकदम लोसर मनाइरहेको छ होइन। हाम्रो एकदम लोसरको आज अन्तिम दिन। ह्याप्पी लोसर। आज लोसरको अन्तिम दिन चाहिँ हाम्रो यहाँ सबैजना बसेर चाहिँ एकदम सेलिब्रेट गरिरहेको छ हो। आमामा। एकछिन। गाइस, म त तलबाट हिँडेर आएको, त्यही भएर सेसै भएँ हो। यहाँ हेर, यहाँ हाम्रै भाइहरू कस्तो हिरो हिरोहरू छ नि। यहाँ हेर, यहाँ हाम्रो भाइहरू। ए लु, कपियो कन्नेहरू छ नि हाम्रो भाइहरू। भन्ने त। यहाँ हाम्रो आगो पनि एकदम दामी है हुँदैछ हो। अब पर खानाहरू खानु, डान्सहरू गर्नु जानु आँटेको। यहाँ यी बिमल आगो र कुनल भाइ पनि यहाँ हुनुहुन्छ, दुईजना एकदम हाम्रो आगोहरू। लु है, लु इन्जोय गर्दै गर्नु, हामी गएको। लु बाई। लोकल कुखुराको सुप हो गाइस। यो चाहिँ लप्सीको अचार जाम बनाएको रहेछ हौ है लप्सीको। यो सुप दामी रहेछ, लोकल कुखुराको सुप हो गाइस। यी म त कपमा हो। अनि साथीहरू, म तपाईँहरूलाई यहाँ हेर्नुहोस् है, देखाउँछु, चिन्नुभयो होला यो के हो भनेर हो। यो चाहिँ एकदम भोकोटे, हामी चाहिँ भोकोटे भन्छौँ, अब तपाईँहरू अरूहरूले चाहिँ के भन्नुहुन्छ हो। यो चाहिँ साँधेर खानु एकदम राम्रो हुन्छ। अलिक कालो कालो भएको रहेछ है, आगोले ठिपेरी ल्याउनु भएको रहेछ हो। हेर्नु नि के मजा मजा कि कत्रो कत्रो हेर्नुहोस्। खानु मन पऱ्यो नि, के गर्नु अब घाँटीकोले गर्दा अमिलोहरू अलिक खानु हुँदैन, साँधेर कस्तो खानु मन पऱ्यो हेर्नुहोस् हो। सो साथीहरू होइन, म चाहिँ अब अहिले घरमा आइपुगेँ हो, घरमा आइरहेको छु। आएर नानीहरू पनि यहाँ छ। अब चाहिँ ड्रेस चेन्ज गरौँ भनेको, अब चाहिँ भयो। अब आमामामा एकदम थाक्यो, खानापिनाहरू सबै खाएर आएको परबाट हो। अनि झ्याउ झ्याउ हुँदैछ, हाम्रो भाउजूहरू पनि जानु आँटेको छ नि त। अनि खानापिनाहरू सबै खाएर आएको परबाट। अनि परहरू रमझमहरू भइरहेको छ, डान्सहरू भइरहेको छ। अनि म चाहिँ अब उयोहरू के भन्छ, घरमा अब आएको, अब भोलि चाहिँ मिरिक जानुपर्छ, त्यही भएर सामानहरू पनि सबै यताउता भएको छ, त्यो मिलाउनुहरू पर्छ हो। सो त्यही भएर अनि अब लोसरहरू चाहिँ अब एकदम राम्रो बित्यो होइन। माइतमा अब यताउता सबैतिर अब रमझम त्यस्तो भयो। अब त्यस्तै हो, अब त अब माइतमा त अब एकैचोटि अर्को सालमा त होला अब आउनु भ्याउँदैन, त्यस्तै हुन्छ हो, हतपत आउनु पाउँदैन। अनि धेरै अब घर आउँदा कस्तो हुन्छ, धेरै खुसी लाग्यो। अब समय अब आएपछि त एकैछिनमा बितिहाल्छ, माइत घर आएपछि त हो, आएर बसेको जस्तो हुँदैन, जाने बेला भइहाल्छ। अनि भोलि जाने, फेरि पर्सिको दिन माथि आङीहरूको घरमा छ नि त। अनि नानीहरूको पनि अब स्कुलहरू लाग्न आँट्यो। सो त्यही भएर अब भोलि चाहिँ फर्किने, लुगाहरू प्याकिङ गर्नुपर्छ। सो गाइस ल, आजको अब हाम्रो लोसर भ्लग यस्तै थियो मेरो। यति भन्दा मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर like, comment, share and subscribe गर्दै गर्नुहोस् होला। अनि हजुर समक्ष फेरि पनि राम्रो अनि नयाँ भ्लग लिएर चाँडै आउनेछु। Bye bye, see you in the next vlog.